राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमेडी च्याम्पियनमा जानुस् भन्दै कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहीले कमेडी च्याम्पियनको कलाकार बनेर जगतलाई हँसाउन भनेका हुन्। उनले लेखेका छन्, कमरेडका बा तपाईँ कमेडी च्याम्पियनमा जानुहोस् र कलाकार बन्नुहोस्, कमसेकम जनता हँसाउनुहोस् र जगतलाई खुसी बनाउनुहोस्। त्यस्तै उनले ओली 3 पटक प्रधानमन्त्री हुँदा युवाहरू बेरोजगार भएको, विदेशी ऋणको भार भएको तथा जनताले उखान टुक्का बाहेक केही नपाएको समेत बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस्तो छ। प्रिय कमरेडका बा, तपाईँ 3 पटक प्रधानमन्त्री हुँदा युवाहरूले बेरोजगारीको ट्याग पाए, राष्ट्रले विदेशी ऋणको भार पायो, भ्रष्टाचारीले आश्रय पाए, बलात्कारीले संरक्षण पाए, टोले गुण्डाहरूले ठेक्का पाए, अरिङ्गालहरूले भत्ता पाए, साइबर सेनाले जागिर पाए, पापीहरूले न्याय पाए, तर हामी जनताले सिर्फ उखान टुक्का पायौँ। त्यसैले भन्छु, कमरेडका बा तपाईँ कमेडी च्याम्पियनमा जानुहोस् र कलाकार बन्नुहोस्, कमसेकम जनता हँसाउनुहोस् र जगतलाई खुसी बनाउनुहोस्।
जुन त्यो हेप्ने जुन परम्परा उहाँले विकसित गर्नुभयो, म उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। कर्णालीमा चाहिँ चामलको भात खान चाहिँ गणतन्त्रपछि आए, पहिला भातै खान पाउँदैनन् भन्नुभएको छ। तपाईँलाई एउटा चाहिँ जुम्लाको मार्सी चामल तपाईँको गणतन्त्रपछि त्यहाँ रोप्न सुरु गरे हो। मार्सी चामलको इतिहास चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि सुरु भएको हो। म चाहिँ यो प्रश्न चाहिँ तपाईँलाई गर्न चाहन्छु, किनभने तपाईँले जसरी कर्णालीलाई हेप्नुभयो, तपाईँले कर्णालीलाई हेप्ने तपाईँसँग कुनै पनि अधिकार छैन, किनकि कर्णालीका लागि तपाईँहरूले एउटा काम पनि गर्नुभएको छैन। बाटो जुन अहिले कर्णालीमा गयो, जो अहिले गाउँ गाउँमा गयो, यो तपाईँले बनाएको होइन शङ्कर पोखरेलजी, र तपाईँको सरकारले पनि बनाएको होइन, र केपी कमरेडले बनाएको पनि होइनन्, मनमोहन अधिकारीले पनि बनाएको होइनन्। यो बाटो चाहिँ स्वयं माधव नेपालले पनि बनाएका होइनन्। यो बाटो राजा ज्ञानेन्द्रले बनाउनु भएको हो र त्यही बाटोको कारणले गर्दा आज हामी आवत जावतमा सजिलो भएको छ। अझ त्यही बाटोमा पोहोर साल बजेट हाल भनेर हामीले भन्दै गर्दा तपाईँहरूले पोहोर साल हामीलाई बजेटै दिनु भएन। कर्णालीको बाटो पिच गर्नका लागि पैसा चाहियो भन्दै गर्दा तपाईँहरूले पैसै दिनु भएन। तपाईँकै सरकार थियो र तपाईँकै रघुवीर महासेठ चाहिँ पोहोर साल मन्त्री हुनुहुन्थ्यो, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा पैसा लिएर जानुभयो, केपी ओलीले आफ्नो निर्वाचन क्षेत्रमा पैसा लिएर जानुभयो, तपाईँले आफ्नो दाङमा लिएर जानुभयो होला, तर तपाईँले दिनु भएन पोहोर साल। र फेरि अर्को गोकुल बास्कोटा अस्ति कर्णालीमा गएर अनि यहाँ त नेतै रहेनछन्, बाटोको कुरै उठाएनछन् भनेर जुन बोल्नुभयो, लाज श्रम भन्ने चिज छैन एमालेहरूमा, अलिकति घिन छैन, संसदको रेकर्ड हेरिँदैन। संसदमा तिमीहरूले कर्णालीमा बजेट दिएनौ भनेर हामीले संसदको किताबसम्म चेतेका हौँ। यो वर्ष चाहिँ दिएनौ भने के गर्छौँ भन्ने कुरा पनि थाहा छ, जो अस्ति मैले संसदीय समितिमा पनि भनिसकेको छु, होइन? अनि केही हाम्रातिरका साथीहरू चाहिँ तिनीहरूसँग बसेर किच्च दान देखाउँदै फोटो खिचेर फोटो हाल्छन्, लाज नभएको, श्रम नभएकोहरू। आफ्नो कर्णालीलाई यसरी हेपिया छ, जे मन लाग्यो त्यही बोलेया छ। अनि कमसेकम पार्टी अलग भए पनि तिमीहरूलाई लाज श्रम भन्ने चिज छैन। र शङ्कर पोखरेलजीलाई म भन्न चाहन्छु, शङ्कर पोखरेलजी, तपाईँलाई मेरो अनुरोध के छ भने, त्यही कर्णालीले भाषा सिकाएको शङ्कर पोखरेलजी, कर्णालीको त्यही भाषाका कारणले गर्दा आज तपाईँ हामीले नेपाली भाषा बोलेका छौँ। कर्णालीको संस्कृति आज नेपालको संस्कृति हो। अहिले तपाईँका पुर्खा पनि यसो तपाईँ खोज्दै जानुभयो भने तपाईँले कर्णालीमै पाउनुहुन्छ पोखरेलहरू हो तपाईँ। आज नेपालभरिका खसारेहरूको उत्पत्ति स्थल हो कर्णाली, सभ्यताको प्रतीक हो कर्णाली, यार्सा गुम्बा सबभन्दा बढी पाइने ठाउँ हो कर्णाली, रारा ताल हो कर्णाली। कर्णाली संसार नेपालको सबैभन्दा तपाईँको सुन्दर ठाउँ हो कर्णाली। तर तिमीहरू जस्ता नेताहरूले पटक पटक कर्णालीलाई चुसेर कर्णालीका केही कार्यकर्तालाई भेडे बनाएर, अहिले छन् नि तिमीहरूका कार्यकर्ता कर्णालीका, जम्मै घर घर धाउने, घर घरमा आएर चाकडी गर्ने, अनि ती चाकडीहरूलाई सुनाऊ, हामी सुन्न तयार छैनौँ। संसद यदि खुलेको भए, संसद यदि ओपन भए, संसदको रोस्टमबाट यसको जवाब माग्थ्यौँ हामी। कर्णालीलाई भात खान नपाउने भन्ने, दुर्गा प्रसाईले लगेर त्यो भात खाइएको, तपाईँका प्रधान, तपाईँका अध्यक्ष केपी शर्मा ओलीले त्यो खाएको भात कहाँको हो? त्यो कर्णालीको चामल होइन त्यो। तिमीहरूको चामल यहाँ तल इन्डियाबाट भिख मागेको चामल कर्णालीमा लिनुपर्छ? कर्णाली उत्पादनका हिसाबले सही ठाउँमा छ। तिमीहरूले विकास नदिएर, तिमीहरूले लुटेर, तिमीहरूले बजेट नदिएर गरे आऊ, तर अब त्यो हुँदैन। जहाँ भेट्यो त्यहीँ यसको आवाज उठाउँछु, शक्ति प्रदर्शन गर्छौँ, सकियो भनेपछि तिमीहरूका घर पनि गर्छौँ। यदि कर्णालीलाई तिमीहरूले यसरी हेप्न सुरु गर्यौ भने सामान्य कुरा होइन। पार्टी कुनसुकै होस् त्योसँग धेरै ठुलो कुरा होइन। आज पार्टी कोही एमाले होला, कोही माओवादी होला, यसरी हेप्न मिल्छ? कर्णालीलाई यसरी हेप्ने, भात खान पाउँदैन थिए, हामी गणतन्त्र आएर भात खाएर। हेद्दैया लाज नभएका केही लाजका पछेसाहरू हेर यहाँ एउटा अर्को लाज नभएका यहीँ भतुवाहरू, सिधै बस्ने लाज नभएका भतुवाहरू, जे मन लाग्यो त्यो बोलिदिने। कर्णालीमा भात खान पाइँदैन त्यो। अस्ति एउटाले भन्दै थियो कर्णालीमा त रोडै ऊ भएछ, दया लाग्छ भने यो वर्षको बजेटमा हालिदेऊ नि त। सरकार तिमीहरूकै छ के अरे, सत्ता तिमीहरूकै छ अरे, कसैले रोकेको छ? त्यो भए हुनाले म अहिले पनि भन्छु, कर्णालीका हामी सुगम हो कर्णाली। कर्णालीमा तिमीहरूले बजेट नदिएर, तिमीहरूले कर्णालीबाट केही कार्यकर्ताहरू ल्याएर, ती कार्यकर्तालाई घरको नोकर बनाएर, दास बनाएर, ती दासहरूलाई तिमीहरूले सुनाउने हो, हामी जस्ता मान्छेलाई सुनाउने होइन। पछिल्लो पटक चुनावै लड्ने हो भने दाङ तयार गरे हुन्छ। शङ्कर पोखरेलजी, म त्यही दाङ आउँछु, मलाई हराएर देखाउनुहोस् ल। त्यो धेरै घमण्ड गर्नु पर्दैन। त्यो भए हुनाले म अहिले पनि अपिल गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु, कर्णालीलाई हेप्ने कुरा, कर्णालीलाई गिज्याउने कुरा कदापि सही हुँदैन, एक इन्च पनि सही हुँदैन। तपाईँहरू एमालेका साथीहरू विज्ञप्ति निकाल्नुहोस् कि त यिनलाई उसबाट एमालेबाट कारवाही गर्नुहोस्, होइन भने कर्णालीका एमालेहरूले शिर निहुराउने बेला भयो। एउटा एमालेको महासचिवले कर्णालीका जनतालाई बेसरी गाली गरेका छ, कर्णालीका जनतालाई हेपिया छ, त्यो तल बसेर ताली पट्काउन लाज लाग्दैन, श्रम लाग्दैन, घिन लाग्दैन? पार्टी होला तिमीहरूको आफ्नो सिद्धान्त आफ्नो ठाउँमा होला, तर एउटा नेताले तपाईँको मञ्चमा बसेर यसरी गिज्याउँदै गर्दा अप्ठ्यारो लाग्दैन? ल कर्णालीको मार्सी धान तिमीहरूले ल्याइदिया हो, तिमीहरू गणतन्त्र ल्याइदिया हो। अनि गणतन्त्र गणतन्त्र भन्छु, माओवादीले भनेको त अलिकति सुहाउँछ पनि हो, कमसेकम युद्ध लड्या त हो। तिमीहरू त यो राजाका पालामा पनि पद पाइन्छ कि भनेर कुदेर हिँडेको, कुदेर हिँडेको, मन्त्री खान दौडेको, सिक्का पाउमा चढाउन कुदेको। अनि कति तपाईँको यो ठुलै उ गर्नुपर्ने केही कारण छ? इमान्दारिता भन्ने कुरा हुन्छ। तिमीहरूको सत्ता जोगाउनका लागि जे पाए त्यही गर्दैन। म अहिले पनि भन्छु, तिमीहरूको राजनीतिक आफ्नो ठाउँमा होला, तिमीहरूको सिद्धान्त आफ्नो ठाउँमा होला, तिमीहरूको विचार आफ्नो ठाउँमा होला। हो, मलाई कैयौँ एमालेका साथीहरूले भोट हाल्दा पनि हाल्नु भएन होला, होइन, मन पनि पराउनु हुँदैन होला, त्यो तपाईँहरूको ठाउँमा हो। तर कर्णालीलाई आज हेप्दै गर्दा एमालेका त ती जिल्ला अध्यक्षहरूले त राजीनामा दिए हुन्छ कि त शङ्कर पोखरेललाई कारवाही गर भनेर सिफारिस पठाउनुहोस् यदि सच्चा कर्णालीको सुपुत्र हो भने। होइन, यिनीहरूको घरमा बसेर यसो न घरमा ढोकामा ढुकेर यसो पद पाउनलाई कान कोट्याउने, कान खुजाउने मान्छे हो भने घर आएर यिनीहरूको कपडा धोइदिए पनि हुन्छ, केही फरक पर्दैन। पहिला पनि धोकै हौ, अब पनि धो, के फरक पर्छ? त्यो भए यस्तो बोल्न मिल्छ कर्णालीलाई हेप्ने, कर्णालीलाई हेप्ने, जे पाए त्यही गर्ने? त्यो भए हुनाले म अहिले पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो गणतन्त्रको सपोर्ट गर्ने चाहिँ विशेष गरेर दुईवटा कास्टहरू देखिन्छ। कास्टमा जाने हो भने यसो हेर्नुहोस् त, तपाईँलाई कमेन्ट मैले भनिनँ, तपाईँहरू हेर्नुहोस् न यहाँ, तपाईँहरू हेर्दै जानुहोस् त। यिनीहरूलाई चाहिँ यस्तो भ्रम पारेको रहेछ है, यिनीहरूलाई त्यो पुरै क्या दिमागमा होइन त्यो गोबर भरेर अनि यस्तो पारेको रहेछ कि यिनीहरूले घर गएर यिनीहरूको घरमा आगो लगाए पनि यी नेताहरू सही हो भन्ने, त्यो उखानेका के खाने भन्छन् नि, त्यस्तो खालको रहेछन्। त्यो भएर कर्णालीको विषयमा यो फिर्ता लिनुहोस्, मेरो अपिल छ, अनुरोध छ। होइन भने नेकपा एमालेका जति पनि कर्णालीका कमिटीहरू छन्, शङ्कर पोखरेललाई स्पष्टीकरण सोध्नुहोस्। भात खान पाएनन्, तपाईँहरूले खाना दिन्थ्यो? खान पाएनन् हो? मार्सी चामल केपी ओलीले खानुभएको तपाईँले गएर रोपिदिएको हो? भात खान पाएनन् भनेको छ, एउटा गएर जे मन लाग्यो त्यही बोलेको छ, अनि सहेर बसेको छ।
कर्णालीमा अनि फोटो खिचाएको छ, खिच्च दाँत देखाउँदै कि पुत्रुकार भन्ने साथीहरू, लाज शरम भन्ने चिज छैन। आफ्नो ठाउँमा गाली गरेर आएछ, हामीले गाली गरेका छौँ। गोकुल बास्कोटालाई केही गाली गर्छौँ होला? उहाँले 70 करोड काण्ड मचाउनु भयो, अहिलेसम्म छानबिन भएको छैन हैन। 70 करोड रुपियाँ घुस मागेको त अडियो टेपसम्म सार्वजनिक भयो त। तर हामी उहाँको निर्वाचन क्षेत्र काभ्रेलाई गाली गर्दैनौँ, काभ्रेलाई कहिले पनि गाली गर्दैनौँ। शङ्कर पोखरेललाई हामी भन्छौँ उहाँले गलत गर्नुभयो, त्यो भएर उहाँले माफी माग्नुपर्छ भन्छौँ। माफी माग्नै पर्छ शङ्कर पोखरेलले, किन हेप्न पाइन्छ कर्णालीलाई? कर्णाली के तिमीहरूको आर्जिदिया भूमि हो? नेपाल एकीकरण गर्दा तिमीहरूले गर्दा भूमि हो यो? तिमीहरू त अर्को बनाइदिया देशमा यसो न राजनीतिक पार्टी खोलेर आएको, र कर्णालीमा यसरी हेप्न पाइँदैन। र अर्को कुरा, हामीले दाङलाई कहिले के भनेछौँ? उहाँको दाङ निर्वाचन क्षेत्र हो, उहाँलाई भनौँला कर्णालीमा जानुहोस् न, मलाई गाली गर्नुहोस्, जति सक्छ गर्नुहोस्, किनकि तिमीहरूको पत्ता साफ गराएको कर्णालीमा गर, म सुन्छु त भनेको छु, केही छ मलाई, जति सक्छौ गाली गर। अब आज एकजना काङ्ग्रेसको साथी भन्दै थिए, ज्ञानेन्द्र शाहीले अनि गणतन्त्र आएर सांसद हुन पायो भन्दा, अनि 56 सालमा गणतन्त्र थियो यो देशमा, सांसद हुन पाउँदैन थियो। अनि 48 सालमा गणतन्त्रै थियो, सांसद हुन पाइँदैन थियो। ती काङ्ग्रेसका ती जितजङ बस्नेत हुन् के हो मलाई लाग्छ, ती म आदरणीय नै भन्छु उहाँलाई। जितजङ बस्नेतजी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री कहिले भएका हुन् भन्नुहोस् त? गणतन्त्रमा हो पहिलोपटक प्रधानमन्त्री हुनुभयो। कृष्णप्रसाद भट्टराई कहिले प्रधानमन्त्री हुनुभयो? गणतन्त्रमा हो। शेरबहादुर देउवा कहिले प्रधानमन्त्री भएका हुन्? गणतन्त्रमा हो। हो काहीँ? ल भन्नुहोस् त। होइन नि त। त्यतिखेर पनि चुनाव हुन्थ्यो, यस्तै संसद हुन्थ्यो, सबै हुन्थ्यो। हो अहिले के गर्नुभयो भने तपाईँले राष्ट्रपतिको ठाउँमा के ल्याउनु भयो? राजाको ठाउँमा राष्ट्रपति ल्याउनु भयो। पहिला प्रदेश थिएनन्। यदि म प्रदेश सांसद भइदिएको भए तपाईँले भन्नु स्वाभाविक हुन्थ्यो, जितजङ बस्नेतले ज्ञानेन्द्र शाहीले सांसद हुन पाउँदैन। हिङ शिलाजित बेच्थ्यो गरे कर्णालीको मान्छे गरे भाँडा माच्थ्यो रे। ए बाबु इमान गर्छु यार, भाँडै माच्छु, तिमीहरू जस्तो लुटेरा त होइन नि त, तिमीहरू जस्तो तस्कर त होइन नि त। भयभरको ठेक्कापट्टा लगेर देशभरिको तपाईँको संरचना तिमीहरूले ध्वस्त पारेर पैसा कमाएर बसेको छौ होइन र? म भाँडै माच्छु त के भयो त? मेरो परिश्रम गर्छु, भाँडा माचुला, सामान बेचुला, भोलि चामलै बेचुला, भोलि गएर काहीँनिर पसल थापुला, कृषि गरौला, यो मेरो श्रमको कुरा। अनि भाँडा मान्ने मान्छेहरू चाहिँ सबै नराम्रा हुन् जितजङ बस्नेतजी। हुन त तपाईँ काङ्ग्रेसभन्दा पनि तपाईँ सामान्ती हो, घरमा काम गर्ने मजदुर राखेर बस्नु भएको छ तपाईँ, होइन? तपाईँलाई त्यस्तै लाग्दो, बाहिर गएर गणतन्त्रको भाषण गर्ने अनि भित्र आएर तपाईँको घरमा कामदार नोकर चाकर राख्ने त हो तपाईँहरू। अनि गणतन्त्रको नाम दिँदै ठेक्कापट्टा लगेर लुटेर खाने, अनि अलिअलि शेर्पा दाईको घरमा गयो, अलिअलि केही पाइन्छ कि भनेर लाग्यो, अनि यसो रामचन्द्र राष्ट्रपति हुनुभन्दा अगाडि गयो, त्यहीँ गयो, यसो भिक्षिक माग्यो, अनि यसो बनायो, त्यही हो नि होइन तपाईँहरूको व्यवसाय। हाम्रो व्यवसाय त्यो होइन। हाम्रो व्यवसाय हामी स्पष्टका साथ आफ्नो परिश्रम गर्छौँ। आज पनि मेरा दाजुभाइहरूले परिश्रम गर्छन् कर्णालीबाट, मलाई गौरव महसुस हुन्छ। आज पनि उनीहरूले शिलाजित बेच्छन्, हिङ बेच्छन्, आज पनि गलैँचा बेच्छन्, आज पनि जडीबुटी बेच्छन्, आशा गुम्बा बेच्छन्, पाँचौँले बेच्छन्। मलाई गौरव छ। किन गौरव छ भने चोरेर खाँदैनन्, लुटेर खाँदैनन्, तिमीहरूको जस्तो नेताको घर घरमा गएर भिख मागेर खाँदैनन्, आफ्नो इमान्दारका साथ खान्छन्। मलाई त्यसमा गौरव लाग्छ, त्यसमा केही महत्त्व छैन। जसरी तपाईँले अघि जुन गिज्याएर जुन हिसाबले आज भाषण गर्नुभयो, अनि शङ्कर पोखरेलले जसरी कर्णालीलाई हेप्नुभयो, गोकुल बास्कोटाले जसरी अस्ति हेप्नुभयो, यो सही हुँदैन, यो माफी माग्नुपर्छ। होइन भने संसद खुलेको भए तिमीहरूलाई उभ्याएर स्पष्टीकरण लिन्थ्यौँ हामी, किनभने यसरी कर्णालीलाई हेप्न पाइँदैन। कर्णाली सम्भावना भएको ठाउँ हो, कर्णालीको बाटो तिमीहरूले बनाइदिया हो र हेप्छौ आज। जुम्लाको रोड तिमीहरूले बनाइदिया हो, तलको पुल तिमीहरूले बनाइदिया हो, राजमार्ग तिमीहरूले बनाइदिया हो हेप्नका लागि। राजाले बनाइदिएको राजमार्ग, जुम्लाको क्याम्पस तिमीहरूले बनाइदिया हो, केटिएस तिमीहरूले बनाइदिया हो, एयरपोर्ट तिमीहरूले बनाइदिया हो कर्णालीको, राराताल तिमीहरूले बनाइदिया हो, सियो फोक्सन्डो तिमीहरूले बनाइदिया हो। अनि किन हेप्छौ जब तिमीहरूले केही बनाएकै छैनौ त? सिर्फ त्यहाँबाट दुई चारजना मान्छे कार्यकर्ता बनाउने, घरमा ल्याउने, दास जस्तो व्यवहार गर्ने, अनि चुनाव चिन्हबाट लड भन्यो गुटुङ टुङ गरेर कुद्ने सिवाय अरू केही छ काम?
केही बनाएका छैनौ त अनि विरोध किन गर्छौ? एउटा क्षेत्रलाई किन हेप्छौ? त्यही क्षेत्र हो नेपाली भाषा, जुन भाषा मैले बोलेको छु नि, जो शङ्कर पोखरेलजी तपाईँले बोल्नुहुन्छ नि, त्यो भाषा पनि कर्णालीको भाषा हो, सभ्यता र संस्कृतिको उद्गम स्थल हो। आज नेपालभरि भएका जति पनि खसारेको उत्पत्ति स्थल हो। अहिले तपाईँले पनि यसो कोट्याउनु भयो भने तपाईँका बाजेहरू पनि त्यहीँ, जिजुबाहरू पनि त्यो कर्णालीबाटै आएका हुन्।